गुड मर्निङ अनि नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई मेरो कामको बारेमा देखाउन जाँदैछु। आज दिनभरि काममा के के हुन्छ सबै अन्तिमसम्म हेर्न नछुटाउनु होला है त। बाहिर चाहिँ राति पानी परेको रहेछ क्या, लास्ट हिजो मौसम चिसो छ। हामी अनि काममा जाने गाडी चाहिँ यही हो।
अनि गाडी चढिसकेँ म।
तर आज चाहिँ नौलो कुरो भएछ, किन भन्दाखेरि म अहिले छिटो आएको रहेछु, साथीहरू कोही पनि आएको रहेनछ, नत्र जहिले लेट हुन्थेँ म। अनि कम्पनीमा आइसके चाहिँ फर्स्टमा सबै मेसिनहरू अन गर्नुपर्ने हुन्छ। अनि मैले सबै मेसिन अन गरिसकेँ, किनकि मेसिन अन गरेर राख्ने हो भने मेसिन तातेर भएर बस्छ। यो रह्यो हाम्रो कपडा चेन्ज गर्ने ठाउँ। अनि मैले पनि फेरिसकेँ। यता चाहिँ जुत्ता राख्ने ठाउँ। अनि फर्स्टमा चाहिँ मैले कम्पनी आइसकेपछि पिउने भनेको दुध अनि कफी हो। हाम्रो बुद्ध सरले चाहिँ बिहान बिहानै उठेर के खान थाल्नुभयो, लामिन खान थाल्नुभयो। तिमीले किन नखाएको त कफी आज? के खाइसक्यो?
खाइन, पछि आउँला।
अनि सदा जस्तै पाउने काम गर्ने पर्ची पाएँ। यो चाहिँ रह्यो मैले चलाउने मेसिन। र मेरो प्रत्येक दिनहरूको सुरुवात यसरी नै हुन्छ, शनिबार र आइतबार बाहेक यसरी नै दिनहरू कटिरहन् कोरियामा। मैले काम गर्ने चाहिँ सिलिकन कम्पनीमा हो। सिलिकन भन्ने बित्तिकै प्राय सबैलाई थाहा नै होला, यदि थाहा छैन भने चाहिँ सिलिकन चाहिँ एउटा यस्तो पदार्थ हो जुन कृत्रिम रूपमा बनाएको हुन्छ होइन। यो चाहिँ झ्याल ढोकाहरूमा लाउनलाई, ग्यापिङमा, अनि जस्तै पानी चोएको हुन्छ नि लिकेज भएको ठाउँमा, त्यस्तोमा पनि लाउन मिल्छ। अनि यसको कामहरू अनि रङहरू धेरै हुन्छन्। रङहरू सेतो, कालो, निलो अनेक हुन्छ। मैले गरिरहेको चाहिँ सिमेन्ट कलरको हो। यसको रङहरू परिवर्तन गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ, किनकि सबै खोलेर सबै पाटपुर्जा सफा गर्नुपर्ने हुन्छ। यतिकैमा कोरियन दिदी आउनुभयो र सोध्नुभयो यसपछि के हो भनेर। यसपछि चाहिँ के हो भनेर मैले त्यसको परिचय पाएको छैन भनिदिएँ अनि जानुभयो। मैले काम गर्ने चाहिँ वेयरहाउसभित्र हो। वेयरहाउसभित्र लगभग 6वटा मेसिन छन्। 6वटा मेसिन हुन्छन्, तर 6जना चाहिँ हुन्छन् काम गर्ने। त्यो भएर सबै बिजी हुन्छन् काम गर्न, एकअर्कालाई सहयोग गर्न अलिक गाह्रै पर्छ। तर परिआएको खण्डमा दुईजनाले गर्नुपर्ने काममा चाहिँ बोलाएर काम गर्न सकिन्छ, किनकि सबै ठिक छन् काम गर्ने मान्छेहरू अनि मिलनसार पनि छन्। अघि दिदी आउनुभएको थियो नि, त्यो दिदीले कफी लिएर आइदिनु भएको रहेछ, कफी, बरिस्टा कफी। यो चाहिँ अलिक खानु पऱ्यो एकछिनमा। हल्का लेखाइ पनि दिनुपर्ने हुन्छ, किनकि आफूले बनाएका सामानहरूको रेकर्ड राख्नुपर्ने हुन्छ। अब चाहिँ मेरो कलर चेन्ज गर्ने काम सुरु भइसकेको छ। कलर चेन्ज गर्न चाहिँ अलि एकजनालाई गाह्रै हुन्छ, किनकि गह्रो गह्रो सामान उठाउनु पर्ने हुन्छ। तर पनि बानी परिसकेको छ, किनकि म आएको 2 वर्ष भइसकेको नि त। त्यो भएर त्यही पनि अब गर्नै पर्यो, नगर्ने हो भने त भोटेले मारिहाल्छ फेरि। हामी चाहिँ हाम्रो कम्पनीमा नेपालीहरू 7जना छौँ, 7जना 7वटा जिल्लादेखि। मेरो चाहिँ एकजना किसान साथी छ छिमेकी जिल्लाको अर्घाखाँचीदेखि। तर ठिकै छ, काम बिस्तारै बिस्तारै बानी परिसकेको छ। अनि नेपाल आउँदा यत्तिकै बसिन्थ्यो, खाइन्थ्यो, हल्लिन्थ्यो। यहाँ आएर जे होस् काम पनि चिनिसकिएको छ अनि पैसा पनि। मैले सुरुमा कम्पनी आउन बित्तिकै चाहिँ यो मेसिनहरूको के पार्ट पूर्जा सफा गर्ने काम गर्थेँ। धेरै गाह्रो नै हुन्थ्यो, हात दुख्यो भनेर मैले काम परिवर्तन गरेको थिएँ। यो रह्यो काम मेसिनको पार्ट पूर्जा। यो चाहिँ अब हाम्रो छुट्टै डिपार्ट छ कि अर्को, यो क्लिनिङ डिपार्ट भन्ने, यो चाहिँ त्यहाँ सफा हुन्छ। त्यहाँ चाहिँ हाम्रो बोरी सर हुनुहुन्छ, एकदम कमेडियन भरिमा फेमस सर।
हेलो 여러분들이 좋아요।
यो चाहिँ याउ भयो, अलि नयाँ 7-8 महिना भयो कि आएको।
이 사람은 야오입니다.
र बोरी Sir चाहिँ मलाई देखेर नदेखे चाहिँ गर्नुभएको छ होइन।
그래.
यहाँ चाहिँ मेन काम के हुन्छ भन्दाखेरि त्यो सिलिकन हुन्छ नि, हामीले काम गरिरहेको त्यस मेसिनभित्र, त्यो मेसिनभित्र सिलिकन हुन्छ।
괜찮아?
अनि सिलिकनहरूलाई फाल्ने अनि सफा गर्ने काम गर्छौँ। जस्तै मैले यो अँड लिएर आएको नि, त्यसमा भरि छ भने अब यो चाहिँ खाली भयो, भित्रको सबै झिकेर सफा गर्छन् कि यिनीहरूले यहाँ। र मेरो काम पनि सकिसक्यो यहाँको काम। यसलाई फिटिङ गरेर पनि सकाइसकेँ। अब चाहिँ सिलिकन ल्याउनु पर्ने हुन्छ। यो ड्रमभित्र चाहिँ सिलिकन हुन्छ। यो सिलिकन चाहिँ हाम्रो म्यानुफ्याक्चर डिपार्टमा बन्छ। हामीले काम गर्ने चाहिँ प्याकिङ डिपार्टमा हो। अनि अर्को लजिस्टिक डिपार्ट पनि छ। प्याकिङ डिपार्टमा हामी 4जना छौँ नेपालीहरू काम गर्ने। अनि उता म्यानुफ्याक्चर डिपार्टमा 3जना हुनुहुन्छ। म्यानुफ्याक्चर डिपार्टमा चाहिँ अलि रिस्की हुन्छ, किन भन्दा केमिकलहरूका सामानहरू धेरै प्रयोग गर्नुपर्छ, त्यसले गर्दाखेरि।
र आजको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्दछु, किन भन्दाखेरि यो खासै आफ्नो पर्सनल कामको लागि मोबाइल चलाउन मनाइ छ कम्पनीमा। कम्पनीको कामदेखि त खासै फरक पर्दैन। अनि आजको मेरो काम कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ।